Hey guys, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our new
New vlog video होइन, भ्लगमा।
म त बोल्दिनँ।
मम्मीले के बोल्ने
सो स्वागत छ हजुरहरूलाई क्रेजी कलालीको नयाँ भ्लगमा।
भ्लगमा?
अनि फेरि पनि welcome भन्न चाहे, हाम्रो न्यू डे न्यू भ्लग भन्न नमिल्ने, भनौँ न, अहिले चाहिँ भनौँ एक दिन बिरै रेगुलर भिडियो गइरहेको छ। अनि हल्का आज चाहिँ ढिलै ढिलै भएको छ, अहिले कति 5 बज्यो, अब 7 बजे हाल्ने भिडियो हो यो। किन भन्दाखेरि अब हल्का सानो घरमा सानोतिनो काम थियो, त्यही भएर। अनि म हाई भन्दै यहाँ, अनि तिमी भन्दै हो।
हाई हेलो।
अनि गाइस आज चाहिँ मैले केही नै होइन, अरू केही नै होइन, मम्मी र बुढीलाई चाहिँ हल्का क्वेसनहरू सोधौँ भनेर हो। अनि चार्जर पोडकास्ट लिन लाग्यो मम्मी र उसलाई बुढीलाई, त्यो कारणले चाहिँ म चाहिँ अब चट्ट पारामा त्यहाँ बस्छु अनि सोध्छु। अनि मेरो चाहिँ यहाँ लेखेको छु कि यहाँ मैले आज कति हेर्थेँ अरे। अनि तपाईँहरूले देखिरहनु भएको थियो होला सन्तोषको भ्लगमा चाहिँ, सन्तोषको भ्लगमा हामीले एन्सर दिएको। अब आज बुढी र मम्मीले दिन्छन्, बस्छ त्यहाँ।
म त पढ्दैन पढ्दैन।
सो त्यही नै हो गाइस, ल अलि यता टाँसेर बस्छ होइन कस्तो। अनि हाम्रो यो देखियो होइन, होइन ल देखियो नि त।
टाउकै देखियो होइन उसकै। बल्ल देख्यो पछाडि कपडा।
अनि यहाँ चाहिँ मैले केही शब्दहरू लेखेको थिएँ मम्मीको लागि, अनि यसको लागि त अब लेख्न पर्दैन, बुढीको लागि त यसलाई म छुट्टै क्वेसन सोधिहाल्छु। अनि ल अब हामी ठ्याक्क है त, यहाँ बस्ने स्टाइल चाहिँ यस्तो छ फेरि आनन्दले। ल अब चाहिँ हाम्रो मम्मी र बुढीलाई चाहिँ क्वेसन सोध्न गइरहेको छु म। फर्स्टमा चाहिँ हाम्रो मम्मीलाई नै सोध्छु, चट्ट पारामा बवाल बवाल एन्सर दिनु होला है त,
म एन्सरै दिन्न
म भन्दै भन्दिनँ।
भन्नुहुन्न?
अँ,
अनि गाइस त्यही नै, अब पहिलो क्वेसन चाहिँ म मम्मीलाई सोध्छु अनि म बुढीलाई सोध्छु। सबैजनाले यो भिडियोलाई माया गरिदिनु होला, अनि तपाईँहरूको केही शब्द बोलिदिनुहोस्।
हामीलाई के बोल्नु, तपाईँ क्वेसन सोधिदिनुहोस्। फेरि मम्मीलाई जाडो भइसक्यो।
मम्मीलाई चाहिँ पहिलो प्रश्न रहेको छ, तपाईँलाई मैले सानैमा बिहा गरेर कस्तो फिल भएको छ भन्नु त ल,
मलाई त केही नै भएन।
भन्नु न। अब हुन्छ नि त मनमा, अब मेरो छोराले यति वर्षमा बिहे गरिदियोस् जस्तो भएको छ कि कस्तो भएको छ भनेको कि
अब बिहा त पछि नै गर्दै नि हुने जस्तो हो थियो कि, अब ल्याइस्, अब ठिकै छ, के भन्ने र मैले। हाँसिदियो।
हो र। अनि बुढीलाई है, अनि तिमीलाई केही रिग्रेट फिल भएको छ मसँग बिहा गरेर?
छैन छैन, भएको छैन। किन हुने र, भएको छैन,
यता हेरेर भन न।
भएको छैन भन्दैछु त, किन रिग्रेट फिल हुने र?
ल।
मलाई केही भएको छैन।
अनि फेरि मम्मीलाई नै भने, मैले रौसी खाँदा कतिको रिस उठ्छ तपाईँलाई?
मलाई त एकदम नखाइदिए हुन्थ्यो भन्ने हो मलाई।
अनि
टिका लगाइदिन्छ नि मम्मी, चिन्ता नगर्नु न।
अँ, अबदेखि नखा छोडिदे।
ल मैले छोडिसकेँ अब। अनि तिमीलाई नि यही रिपिट क्वेसन ल, र मैले रौसी खाँदा रिस उठ्छ कि रिस उठ्दैन?
के हो, धेरै रिस उठ्छ, यहाँबाट खसाइदिनु जस्तो रिस उठ्छ मलाई। होइन, यस्तो खाए त लिमिटमा खाए ठिकै छ, खाएपछि त नाटक देखाउनु थाल्छ नि, हो त्यहाँबाट चाहिँ यहाँबाट खसाइदिनु कि यस्तो रिस उठ्छ।
अनि मम्मीलाई बाबाले कतिको दुःख दिनुभएको छ अहिलेसम्म तपाईँलाई बिहा गरेदेखि अहिलेसम्म?
तैँले तैँले दुःख देखाउँछ त्यस्तै दियो भए।
मैले के दुःख दिएँ त नि?
बाबाले त के अरे थोरै मिनमा, तपाईँले त भर्खरै बेगर ल्यायो नि त, त्यही पनि यति धेरै दुःख दिनुभएछ। त्यस्तै मम्मीलाई चाहिँ ठिकै, मम्मीको त यत्रो वर्ष भयो, एउटै नकाटिकन हाल है त्यहाँ सबै जति
ल ल। फेरि मम्मीलाई नै सोधेँ मैले है, पहिला त मैले केही गर्न सकिनँ, अब चाहिँ हल्का कमाउने भएको छु, छोराको पहिलो कमाइले तपाईँलाई के लाउन मन छ?
म केही लाउँदिनँ, तेरो खुसी हेर्छु म, अरू त केही लाउँदिनँ।
होइन कि अब हुन्छ नि त, अब के अरे छोराले मलाई यस्तो किनिदियोस्, मेरो छोराको पहिलो कमाइले यस्तो लाउन पाओस् जस्तो हो, के चाहिँ लाउन मन लाग्यो?
म चक्लेट भयो नि हुन्छ केही।
लाउन मन लागेको कुरो हो के, त्यो खानेको कुरो होइन।
पाइट टी सर्ट भन्दा एउटा एक जोड पाइट टी सर्ट भयो हुन्छ मैले भन्दै।
अँ, तैँले जे किनिदिन्छस् त्यही।
ल अनि तिमीलाई चाहिँ बुढाको फर्स्ट कमाइले के खान मन छ, के खान मन छ, के लाउन मन छ?
म अब सबै चिज खाइरहेछु, लाई पनि रहेछु, मैले त केही गर्न मन छैन।
मेरो कमाइले के, मेरो कमाइले के लगाएर अहिलेसम्म कहिले कमाएर ल्याएको छु र?
पैसा त्यही त नि, नलाए पनि मम्मीले पनि त दिनु भइरहेको नि त, त्यो अन्त अब लाउन पाउने चिज लगाइरहेछु, खान पाउने चिज खाइरहेछु।
ए अनि मम्मीलाई नै है, अहिलेसम्म भाइले दुःख दिएको छ कि मैले?
तैँले भाइले किन दुःख दिने र, भाइ त भगवान।
बिचरा
शिवजी होला नि होइन? अब मैले यहाँ लेखेको जति चाहिँ म सोध्छु कि, अनि त्यहाँबाट तिमीहरू दुईजनाले सोधा है, मम्मीलाई तिमीले सोधा, मम्मीले तिमीलाई सोध्नुहुन्छ।
के सोध्ने र? मम्मी हेर्नु, आमाले फसाइदिन्छ।
म त सोध्दिनँ।
अनि बुढीलाई सोध्न चाहेँ मैले, तिमी यहाँ आउँदाखेरि अहिलेको टाइममा चाहिँ कि आएको चाहिँ धेरै नै भयो नि त, एक हप्ता दुई हप्ता जति नै भइसक्यो। उता घरमा माइततिर कतिको याद आयो?
धेरै।
स्टोरी पनि देखिसक्नु भयो होला सबैजनाले।
धेरै आयो।
हो र? कतिको धेरै आयो?
अब त्यो बयानै गर्न सक्दैन।
ए, मम्मीलाई बाबाको धेरै माया लाग्छ कि छोराहरूको?
मलाई त सबैको बराबर हो।
ए, हाम्रो चुज गर्नु पर्यो नि त ल तिनजनामा।
बाबाको लाग्छ, बाबाले पाल्ने मलाई।
हामीले चाहिँ पाल्दैन भने चाहिँ।
अहिलेसम्म बाबाले पाल्नु भएको छैन।
बाबा भनेको सबै कुरामा काम लाग्छ त, छोरा भनेको त छोडेर जान्छ, बाबा भनेको त सँगै साथमा हुन्छ नि।
आफ्नो बुढाको माया
मैले आज नखुलाएको चिज आज यहाँ खुलाइदिएँ है, त्यो खुलाउनु हुन्छ कि हुन्न ल भन्नु आफैले ल।
के खुलाउनु?
बाबाको।
के खुलाउने?
भन्नु न मिल्छ मिल्दैन? के के हुन्छ र सबैले थाहा भएको कुरा ल।
बाबा।
बाबाले केही नै भन्नुहुन्न होइन, नराम्रो काम होइन नि त। ल तपाईँलाई नै सोधिहालेँ है, जब बाबाले अर्को सेकेन्ड बिहा गरेर ल्याउनु भएको थियो नि, हो त्यति बेला बाबालाई छोडेर एक्लै बस्छु जस्तो लाग्थ्यो कि के लाग्थ्यो?
लागेको थिएन मलाई त, छोरछोरी छन् भन्ने भएको थियो नि मलाई।
हो र? त्यति बेला कतिको रिस उठ्यो थियो बाबासँग?
रिस किन उठ्ने र?
कस्तो र यति अलिअलि मात्रै भन्ने, हे भगवान् चाहिँ।
कति धेरै भन्ने थियो नि।
तपाईँलाई अब छोराहरूले
इक्जाम्पल हो नि त, अहिले थोरै भए पनि भइहाल्यो।
तपाईँलाई अब छोराहरूले के गरिदियो जस्तो लाग्छ?
मलाई छोराहरू राम्रो गरिदियो हुन्थ्यो, त्यही नै हो।
ए हो र? ल अब तिमी ममलाई सोध ल।
ममलाई सोध? के सोध्ने र?
आफ्नो मनमा लागेको कुराहरू सोध न।
ममले के कुरै लागेको छैन त, कसरी सोधौँ? मम तपाईँलाई सोधौँ सोधौँ जस्तो कुराहरू।
मलाई त केही लागेन, मलाई ठिक छ।
मलाई सोध्नु नि त, अनि म भन्छु नि त त्यसको रिप्लाई।
तँलाई के सोध्ने हो र? तँलाई मलाई बुहारी ठिकै छ त, तँ गतिलो हुन पर्यो त्यति हो।
ए अनि एउटा कुरो खुलासा गरिदिनु रे, हाम्रो बिहा चाहिँ कहिले भनिदिनु त?
बिहा अब जुठो 45 दिन भयो।
कति दिन पुग्यो अब? होइन, यहाँ धेरै धेरैजनाले सोध्नु भएको थियो तपाईँहरूको बिहा कहिले पहिलाको जस्तै हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको थियो, त्यो भएको कारणले चाहिँ कि।
थाहा छैन कहिले अब मलाई के थाहा कति दिन पुग्यो पुग्यो, मलाई थाहा नै छैन।
दिन त पुगिसक्यो।
पुगेको छैन 45 दिन त।
किन नपुग्ने? भाउजूहरू उहाँ धादिङ गएको नै कति भइसक्यो नि। ल अब त्यो कुरा छोडिदिउँ, बाटो अन्धै मोडिदिउँ। तपाईँहरूलाई झन् त्यत्रो लेहे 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 बोल्नै आउँदैन, अब 6 मिनटमा पुग्यो।
बोल्नै आउँदैन अरे, यत्रो बोलिरहेको छु कि होला।
तिमीलाई बाबाको माया धेरै लाग्छ कि मम्मीको?
मलाई दुइटैको लाग्छ।
एउटा एउटा मात्रै चुज गर्नु पऱ्यो नि त।
एउटा मात्र अहँ। मलाई बाबाले पनि त्यति नै माया गर्नुहुन्छ, मम्मीले पनि त्यति नै माया गर्नुहुन्छ। मलाई दुवैले बराबर माया गर्नुहुन्छ, मैले पनि दुवैलाई बराबर माया गर्छु। अब कसरी भन्ने हो र, एकजनाले मात्र मलाई यसको माया लाग्छ भनेर। अब दुवैले माया मलाई पनि गर्नुहुन्छ, मैले पनि दुइटैलाई गर्छु नि त।
ए हो र? अनि हल्का इन्टरभ्यू लिउँ भनेको के अरे, अब इन्टरभ्यू त अब के हो, झार झार भनेको लास्टै झार झारै भयो, दुईजना यहाँ लक्सरै बसिरहेको।
नबसेर के गर्ने र?
पाजाने त नबसेर।
अनि यहाँ चाहिँ हाम्रो साग छ, यी साग यस्तो दामी दामी, यो एक छाक त पुग्छ क्या है?
मैले टिप्दैन, फ्रिजमा
फ्रिजमा छ। अनि ल अब चाहिँ चिया सिया खाजा साजा खान्छौँ हामी। अनि त्यहाँबाट भ्लग नि आज एडिट गरेर आज हाल्नु छ, किन भन्दाखेरि अब यहाँ पछिको भिडियो चाहिँ मेरो बुढीले बनाउँछिन्।
कपडा उठाउँ।
चिया सिया बनाएको खाएको सबै हाम्रो बुढीले बनाउँछिन्, हामी चाहिँ यत्तिकै बसिरहन्छौँ। अनि त्यो भएको कारणले चाहिँ अब म छ्याट्ट फेरि आजै हाल्ने भ्लग हो कि हिजो हल्का बिजी बिजी नै भयो सेड्युल, त्यो भएको कारणले भ्लग बनाउन पाइएन। अनि हाम्रो बुढी चाहिँ रिसाउनु भएको छ। अनि हाम्रो बुढीलाई चाहिँ यस्तो अरे क्या, अब मैले रौसी खाएको मन परेन अरे होइन, कहिलेकाहीँ अब खाइन्थ्यो, साथीभाइसँग मिलेर बसेर खाइन्थ्यो, अब बुढीलाई त्यो कुरो चाहिँ मन परेन अरे। सो त्यो कारणले चाहिँ अब हाम्रो सन्तोष दादाले नि छोडिसक्नु भएको छ कस्तो नराम्रो कुराहरू टिका लाएर बहिनीहरूलाई। अब म नि बुढी र मम्मीलाई टिका लाएर छोडिदिउँ कि भन्ने आशा छ, आशा छ होइन, छोडिदिएँ।
छोडिदिउँ कि होइन?
ल हिँड त टिका लाउनलाई।
ल।
ल ल, मेरी आमालाई र मेरी बुढीलाई मैले टिका लगाएँ, भगवान् कसम साँच्ची भने के दुध लिन लाउनु हो
के मलाई
के
प्याक बनाउन नि।
कस्तो प्याएको फेरि?
मुखमा लाउने नि।
ए सो त्यही नै हो। अब मम्मी आउनुहुन्छ फेरि। फेरि सुन न सुन, के अरे मैले टिका लगाइदिने हो नि त, पैसा मलाई दिनु पर्छ।
खाइछ नि त। त्यही काम।
हो साँच्ची नै हो। अब यस्तो भयो, अब त्यही रौसीको कारणले मेरो घर परिवार बिग्रिन्छ भने हामीले चाहिँ केटाहरू सबै मिलेर, अब रोशनको चाहिँ थाहा छैन, रोशनले नि छोडिदिन्छ होला, उसले नि मम्मीले टिका लगाएर छोडिदिन्छ, मैले बहिनी मम्मीलाई टिका लगाएर छोडिदिन्छ, मैले नि अब बुढी र मम्मीलाई टिका लगाएर छोडिदिन्छु। भगवान् कसम आजदेखि खायो भने मेरो नाम मनोज होइन। अनि त्यही नै हो, अब नखाने चिज खाइसकेँ, अब त्यो चाहिँ छोडिदिनु भन्ने।
नगर्ने गल्तीहरू गरिसकेँ।
गल्ती नराम्रो गल्ती नै धेरैचोटि गरिहालेँ, अब चाहिँ यस्तो गल्ती दोहोऱ्याउँदिनँ मेरो बुढी। I'm so sorry. चुप्पा खाएको त नदेखाउँ होला। टिका कसरी लगाइदिन्थ्यो नि अनि?
यसरी।
ए ल ल लिका त ल टिका।
खै टिका? के त्यति
ल टिका बनाउनु जाऊ ल, साँच्ची भनेकै टिका बनाउनु जाऊ ल।
बनाउन आफै। खै तिमी बनाऊ ल।
कसरी बनाउनु नि मैले? के के हाल्नुपर्छ टिकामा भन त?
टिकामा चामल थोरै हाल, अनि त्यो रातो अबिर।
यसै हाल्ने?
हुन्छ। अब चाहिँ उनले हामीलाई टिका बनाएर लगाइदिन्छन् अरे। कति दिनको लागि रक्सी खान्न भनिहन्, हेरौँ। फेरि म त खाने बित्तिकै फेरि म त अगाडि टिकटकमा लेखेर हालिदिन्छु नि फेरि।
ल म खान्न, साँच्ची नै हो। मैले
अलि धेरै हाल्नु न।
फेरि यो चाहिँ तपाईँले सम्झिनु हुँदैन है, भिडियोको लागि यस्तो यस्तो बनायो यस्तो यस्तो बनायो, त्यो चाहिँ कदापि होइन है।
होइन गाइज,
आफ्नै मनदेखि नै मैले टिका लगाइदिन्छु भनेको थिएँ, मेरो बुढी र मम्मीले कसैले पनि टिका नलाइ भनेर भनेको छैनन्, त्यही भएको कारणले चाहिँ भयो।
थोरै पानी हाल्नु अनि।
ल
थोरै हाल्नु नि फेरि।
खोइ त ए यो लेस रहेछ क्या। हाम्रो मम्मीले चाहिँ यस्तो पत्ता
के भनेर लगाइदिनुहुन्छ टिका? के भनेर लगाइदिनुहुन्छ?
अबदेखि म रौसी खाँदिनँ मेरो बुढी।
खुट्टा पनि ढोग्नुपर्छ है, अहिलेको नयाँ चलन हो नि त।
अबदेखि म रौसी खाँदिनँ, गर्नु गल्ती गरिसकेँ, भगवान्को कानमा पुगिहालेछ यो कुरा चाहिँ, मैले रौसी खान छोडिदिइसकेँ र काले सुध्रिसक्यो।
अब गल्ती गर्दिनँ।
अब आफ्नो काम र दाममा मात्रै लगानशील भएर म काम गर्नेछु भनेर म टिका लगाइदिनेछु। अनि मेरा बुढी र मेरा आमाले चाहिँ मलाई सय सय रुपियाँ पैसा दिनेछन्।
तपाईँले दिने हो भने टिका लाएर।
It's not a joke है गाइस, एभ्री वान गाइस।
अबिरै पुगेन रातो।
पुगेन? ल आजदेखि कालेले रौसी छोड्यो।
बाहिर नि हिँड्दिनँ,
बाहिर नि हिँड्दिनँ होइन म, कामले मात्रै हिँड्छु
कतै जानु पऱ्यो भने बुढीलाई लिएर जान्छु।
अब त म भ्लग एडिट गर्न के अरे भ्लग हाल्न जान्छु भने पनि बुढीलाई लिएर जान्छु म, अनि भ्लग हाल्छु, आफ्नै कामले फर्किन्छु अनि फ्याट्ट लगाएर भएको कुरा हो। यहाँ चाहिँ हामीले वाइफाईमा पासवर्ड के अरे पैसा हालेको छैन, त्यही भएको कारणले चाहिँ सन्तोषकोमा जानुपर्छ। केही छैन, अब एक दुई दिनमा पनि यहीँको वाइफाईमा पैसा हाल्छु। अनि कहिलेकाहीँ त छुट्टै हो, घरमै बोलाउँला कि साथीहरूलाई गऱ्यो आइज केटाहरू खाना खानालाई भन्छु, बोलाउँछु।
रक्सी त होइन,
रक्सी त खान्न, रक्सीको साटो बरु खान्छौँ नि हामी, के अरे कोक
पानी। ए
भयो होइन। मेरो आमालाई टिका लगाइदिन्छु।
टिका पनि बनाउन आउँदैन, हेर्नु त त्यहाँ लु लु। पानी पुगेछ, निधारमा अट्छ त्यो टिका, अडिन्छ।
पुगेन र अडिन्छ।
थोरै पानी हाल्नु न, अडिन्न थोरै।
ल एभ्रिवान गाइज, अब चाहिँ मम्मी आउनुहुन्छ नि, म टिका लगाइदिन्छु मेरा बुढीहरूलाई, त्यो मेरो बुढी र मम्मीलाई। सो त्यही नै हो, बुढी र मम्मीलाई भनेको के।
फेरि अरू पनि
ए अब यहाँ टिका यति छ, यसरी सन्देशले त लगाइसकेछ, मैले मात्रै बाँकी छ, अब रोजनले नै बाँकी छ, रोजनले पनि लगायो है त। ल अब टिका सिका लगाएर हामी छोड्छौँ है। फेरि ल गाइज, हाम्रो चाहिँ मम्मी आइपुग्नु भयो होइन, त्यही भएको कारणले चाहिँ मैले बुढीलाई मात्रै लगाइदिनु लाग्यो। हाम्रो मम्मीलाई रक्सी नछोडोस् नछोडोस् भन्ने भएर रहेछ क्या हो।
थोरै पानी हाल्नु त्यहाँ। अब
भनेको एकचोटि के सोधेर त जानुपर्छ नि यार, कहाँ जहाँ गयो भने। हाम्रो मम्मीको पानी त्यही नराम्रो क्या, म लास्ट रिस उठ्छ क्या।
यिनीलाई टिका बनाउनु त ढङ्ग छैन कि बुढी पाल्छन्।
ल
अबिर हाल्नु
हालिदेऊ त अब त फेरि यस्तो यस्तो भयो कि ज्याला नि केही छैन, बेलुका बेला टिका लाउनु लागि होइन त छैन। बस मेरो मुटुमा ढोकाले बाँकी जीवन काटौली सुखले।
लौ लगाइदियो त टिका।
पैसा दियो है खुट्टा ढोका।
आदरणीय सबैका सभापति महोदय, आज क्रेजी कालेले रक्सी छोडिसक्यो होइन। त्यस्तो लोतले त खाइन्थेन भने कहिलेकाहीँ मात्रै खाइन्थ्यो।
खाएर के गर्यो भने त थाहा हुन्न।
त्यही थाहा नभएर त यहाँ कुरो बिग्रियो त नि। ल।
यहाँ माथि लगाइदियो ल।
ल, मेरो बुढीलाई के भन्छ,
आशीर्वाद दिनलाई क्या म यस्तो गर्दिनँ भन्नु।
भाग्यमानी हुनु। अनि अबदेखि यस्तो काम म कदापि गर्ने छैन मेरो बुढीलाई।
कहिले रुवाउने छैन?
कहिले रुवाउने छैन। तिम्रो आँसुमा आँसु के अरे, तिम्रो आँखामा आँसु देख्यो भने म फेरि पागल भएर मर्छु। अनि आजको मितिदेखि, आज कति गते भन?
आज गते थाहा छैन, 8 गते।
8 गते। आजको मितिदेखि मैले रौसी छोडेँ मेरो बुढी र मेरो आमाको कसमले। ल खुट्टा ढोका।
ढोकाउनु मेरो।
ल ल, भाग्यमानी।
आउनु
ल, आजदेखि चाहिँ मैले रक्सी छोडेँ। अब हाम्रो मम्मीलाई चाहिँ नछोडोस् जस्तो भएर चाहिँ त्यही भएर मम्मीले केही वास्ता पस्ता गर्दैन।
राम्रो देखेर त टिका लगाएर। तर पग्लियो सबै त।
राम्रो देखियो। केही नै हुन्न।
यहाँसम्म झर्न।
मलाई लगाइदियो त अलिकति, अलिकति मात्रै, तित्ता मात्रै।
तल होइन लाउने अन्त मलाई ठिकै।
हो, त्यति मात्रै भयो नि हुन्छ मलाई त। भयो।
ल्याउ, म तिम्रो खुट्टा ढोक्छु यो।
ल ढोका।
हामी गएर माथि ल्याऊ है फेरि।
म कसरी आउने र? यहाँ तल आउने, तल, यहाँ तल आऊ। त्यसो आऊ क्या?
टिका झर्छ, तिम्रो मोजामा पर्नुहुन्छ।
ल, भाग्यमानी भइस् मेरो बुढी। सो त्यही नै हो गाइस। ल अब मैले भन्दै मात्रै, अहिले चाहिँ मलाई ढिलो भएको कारणले मैले मम्मीले टिका नलगाइदिएको। अब मैले कसैको करले गर्दा पनि लगाएको होइन, कसैको डरले गर्दा पनि लगाएको होइन, मैले आफ्नै मनदेखि नै। अब किन भन्दाखेरि अब सधैँ यसरी खाएर नि भएन। ऊ बल्ल आइछिन् हाम्रो मम्मी। अब मम्मीलाई पनि टिका लगाइदिन्छु म, धेरै होइन, हल्का ट्याक्क। अनि त्यही नै हो, अब जिन्दगीभर यसरी म राम्रो देख्छु नि।
गाइस, हामी दुईजना कस्तो राम्रो देख्यो भन्नु। तिमी राम्रो।
ए राम्रो। अनि त्यही नै हो, अब जिन्दगीभर।
मेरो डरले छोडे हो?
होइन, अब यस्तो हो के, मैले अब रौसी खाएर अब हावाभरि हिँडेर मेरो बुढीले कतै छोडेर जान्छ कि भन्ने डरले हो, अनि मेरो आमालाई दुःख दिन्छु कि भन्ने डरले हो। अब चाहिँ नहुने कुरा, विगतको कुराहरू सबै भइसक्यो। अब त्यो दिनहरू चाहिँ अब आउँदैन। अनि हाम्रो सन्तोष सर पनि हल्का सुध्रिसक्नु भएको अवस्था छ। अनि सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला सन्तोषलाई, ह्याप्पी बर्थडे। उहाँको जन्मदिन आउँदैछ। बट जन्मदिनमा अब पहिला रौसी खाइन्थ्यो भने अब अहिले कोक खाइन्छ। अब मम्मी आउनुभयो, मम्मीलाई म प्याट यसरी अलिकति लगाइदिइहाल्छु। म जान्छु भ्लग एडिट गर्न छ, त्यही भएको कारणले चाहिँ आउँदैछु। तर कसम हाम्रो मम्मीको बुद्धि नै छैन क्या। यहाँ मैले रौसी छोडिसकेँ हेर्ने टिका लाएर। साँच्चै होइन, मैले भएको होइन।
मम्मी पुकार पनि खान्न, रक्सी पनि
जे पनि हानिदिन्छ।
ल तिमीलाई पनि टिका लगाइदिन्छु।
मलाई त नला।
किन?
नहुँदैन।
ए मम्मीले त हुँदैन है। ल आजदेखि रक्सी छोड्यो तिम्रो छोराले, के भन्न चाहन्छ?
मन्दिरमा गएर खाएपछि मात्रै हो, ए छोडेपछि।
म मन्दिरकै टिका त लगाएको हो अनि। सो त्यही नै गाइस, ल यहाँ आऊ, एकचोटि यहाँ आउनु। ल यहाँ गरिहालौँ ल।
टाउको गायत्री, गायत्री हो।
हाम्रो मम्मीले नाम त को कसको लेख्नुहुन्छ लेख्नुहुन्छ।
गायत्री कसको नाम लिएँ मैले?
को गायत्री अनि?
त्यही दिन कसको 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 नाम सुने त नि मैले गायत्री।
कसको सुन्यो? सो त्यही नै गाइस, ल अब चाहिँ हामी भ्लग इन्ड गर्नुपर्ने हुन्छ। आजै हाल्ने भ्लग हो, त्यही भएको कारणले चाहिँ अब हामी भ्लग इन्ड हाल्छौँ। यहाँ आउनु ल, यहाँ आइज। ए चिया बनाउनु लाउनु त नबनाउनु, हामी भ्लग हाल्न जाने हो। ल यहाँ त। सो त्यही नै हो गाइस, ल आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe, like अनि सब्सक्राइब अनि पहिला कमेन्ट नै गरिदिनु होला, छोटो मिठो।
कमेन्ट पनि गरिदिनुहोस्। तर राम्रो गरिदिनुहोस् है।
नराम्रो नगरिदिनुहोस्। अनि हाम्रो मम्मीलाई चाहिँ किन टिका नलागेको भन्नुहुन्छ भने हाम्रो मम्मीलाई चाहिँ मैले रक्सी नछोडोस् भन्ने चाहना छ।
होइन के अरे मम्मीले हुँदैन, त्यही भएर नलाग्नु।
सो त्यही नै गाइस, ल आजदेखि चाहिँ अब विगतको कुराहरू भुलिरह, आज चाहिँदेखि मैले रक्सी छोडेँ अनि सबै कुरा छोडेँ अनि वातावरण मोडेँ। सो त्यही नै गाइस, ल अनि
के अरे mummy?
Thank you so much for your lovely support. अनि बुढीहरू त छोडेको छैन नि। अनि त्यही नै हो, ल आजको लागि यति भन्दै हामी बुढाबुढी अनि मम्मी बिदा लिन चाहन्छौँ। यता हस्त, नमस्ते, बाबाई, जय नेपाल।